पापम प्रभावे नरके प्रयाति पुनर्दरिद्रम पुनरेव पापी भनेर भनिन्छ। अदत्त दानच्च भवेत् दरिद्रम। यस जन्ममा हामीले अरूलाई केही गर्न सकेनौँ भने, केही दिएनौँ भने अर्को जन्ममा दरिद्र भएर जन्मिन्छ अरे। दरिद्र भावच्च करोति पापम। अब दरिद्र भइसकेपछि यो पापी पेट हो नि, पेट पाल्नै पर्यो होइन, मागेर दिइदिन्छ, नभए चोरी गरेर भए पनि पाल्नु पर्यो। दरिद्र भएर जन्मिन्छ। दरिद्र भावच्च करोति पापम। दरिद्र भएपछि विभिन्न प्रकारका पापहरू गरिन्छ। पुनर्दरिद्रम पुनरेव पापी, फेरि मरेपछि फेरि पनि दरिद्र भएर आइन्छ, फेरि पाप गरिन्छ। यसै भएको हुनाले शास्त्रमा के भनिएको छ भने भक्तजन, हामीले कमाएको दशांश चाहिँ अनिवार्य रूपमा चाहिँ दान गर्नुपर्दछ। दान पनि सत्पात्रमा लगेर दान दिनु हो। जस्तै हजुरले दिएको पैसाले कसैले गएर जाँड रक्सी किनेर खायो, चुरोट किनेर खायो भने उल्टै पाप लाग्छ भक्तजन। त्यही भएर त्यस्तो तामसिक भोजन गर्नको लागि पैसा दिनु हुँदैन। राम्रो कार्यको लागि घरमा एउटा दानपत्र प्रत्येकको घरमा राख्नुहोला। अनि कमाएर तलब बुझेर आउनुहुन्छ नि घरमा, त्यसको चाहिँ दशांश चाहिँ त्यही दान पेटिका बाल्ने। अनि आफूलाई जहाँ जहाँ जाँदाखेरि कहाँ दिउँ दिउँ लाग्छ, कुनै मन्दिरमा होस्, वृद्ध आश्रममा होस्, अनाथालयमा होस्, त्यहाँ लगेर त्यसैको दशांशले जम्मा गरेको त्यही पैसा लगेर दान गर्ने अरे भक्तजन। यसरी गर्यो भने घरको अन्न त्यो पैसा शुद्धि हुन्छ अनि अन्न हुन्छ। हजुरहरू खेतीबाली लगाउनुहुन्छ भने अनिवार्य रूपमा यस्तो गर्नु होला कि पहिला उब्जनु साग फलाउनुहुन्छ भने पनि एक मुठा साग टिपेर मन्दिरमा लगेर चढाएपछि मात्र आफूले ग्रहण गर्नुहोला। अन्य प्रत्येक चिज फलदेखि लिएर सबै चिज भगवानलाई अर्पण गरेर पहिला छुट्याएर मात्रै त्यसको पापको प्रायश्चित। हामीले खेती गर्दा कति किरा कमिलाहरू मरिरहेका हुन्छन्, त्यसको अन्न शुद्धिको लागि, द्रव्य शुद्धिको लागि दान गर्ने, अन्न शुद्धिको लागि अन्न दान गर्ने। यसरी गरेर हामीले कमाएको त्यो यथार्थ धन हुन्छ, त्यसले चाहिँ हामीलाई पुर्खौँ पुर्खासम्म त्यसले साथ दिन्छ। नभए अन्यायोपार्जितं वृत्तं दश वर्षाणि तिष्ठति प्राप्ते त्वैकादशे वर्षे समूलं तद् विनश्यति भनेको छ। हेर्नुहोस् त, अन्याय गरेर कमाएको धन धेरै वर्ष रहे, 10 वर्ष मात्रै रहन्छ। समूलं तद् विनश्यति, त्यसपछि मूल सहित सबै विनाश भएर गएको हुन्छ। कहीँ कहीँ देखेका हुन्छौँ नि, उहाँका बाजे बराजु त यति धनी हुनुहुन्थ्यो, अहिले आएर छोरा नातिको केही पनि छैन, भाडामा बस्छन् भन्छौँ नि। त्यो चाहिँ शुद्धि धन रहन्छ, सबै गयो भन्ने सोच्नुपर्छ। यसैले भक्तजन, यो शुभ कार्यको लागि यहाँहरूले हौसलाका साथ केही यहाँ भेटी अर्पण गर्नुभएको छ। उहाँहरूको सबै सधैँ सधैँ जय होस्। हामीले दुई हातले दियौँ भने भगवानले चार हातले सधैँ सधैँ हामीलाई वर्षाइरहनुहुन्छ, वर्षाइरहनुहुन्छ। कहिले पनि हाम्रो ढुकुटी खाली हुँदैन, रित्तो हुँदैन। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। आउनुहोस् कथा प्रसङ्गमा जाउँ। जब शुकदेव स्वामीजीले राजा परीक्षितलाई 7 दिनमा मुक्ति हुनको लागि भागवत रूपी अमृत पान गर्नुपर्छ भनेर भन्नुभयो। परीक्षितले भन्नुहुन्छ, हे प्रभु, हे गुरुदेव, मेरो जम्मा 7 दिन छ, 7 दिनमा कहिले भागवत कथा सुन्ने, म कहिले मुक्ति हुने त भनेर भन्दाखेरि शुकदेव स्वामी।
परीक्षितलाई भन्नुहुन्छ कि खडवाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँको आयु भनेको जम्मा 2 घडी थियो। 2 घडी भनेको 48 मिनट। त्यतिमा नै उहाँले आफ्नो आत्मा कल्याण गर्नुभएको थियो भने त हे परीक्षित, तिम्रो त हेर यत्रो 7-7 दिनको आयु छ, 7 दिनको दिन त तिमीले जसरी भए पनि मुक्ति हुन्छौ भनेर शुकदेव स्वामीजी बताउनुहुन्छ कि जसको मृत्यु निश्चित भइसकेको छ त्यो व्यक्ति सबैभन्दा पहिला त आफ्नो शरीरसँग सम्बन्ध राख्ने इष्ट मित्र नाता गोता यी सबैदेखि वैराग्य लिनुपर्छ। यिनीहरूलाई वैराग्य रूपी अस्त्रले काटेर अनि यिनीहरूबाट छुट्टै अलग्गै वनमा जानु अनि शुद्ध पवित्र आसन ओछ्याएर त्यही आसनमा बसेर मनले ओंकारको जप गर्नु, जप गर्दा गर्दा गर्दै आफ्नो सांसारिक सम्पूर्ण नाता गोता इष्टमित्रहरूदेखि यो मनलाई बेग्लै छुट्टै वैराग्य उत्पन्न गराउनु। फेरि पनि यो मन फर्किएर यही संसार विषय वासनातिर नलागोस्। भगवानको शिरदेखि पहिला चरणको ध्यान गर्ने, ध्यान गर्दा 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 भगवानको प्रत्येक अङ्गको ध्यान गरेर त्यो दिव्य छविलाई आफ्नो हृदयभित्र विराजमान गराउनु। यसलाई नै भगवानले धारणा भनिन्छ। जब व्यक्तिको धारणा ध्यान स्थिर हुन्छ उसलाई भगवानमा पूर्ण भक्ति लाग्दछ र उसले दिव्य भगवानको दर्शन पाउँदछ। र यो मनलाई भगवानको त्यो थूल स्वरूपमा लगाउनु पर्छ भनेर बताउनुहुन्छ। त्यसपछि भगवानका त्यो स्थूल स्वरूप भनेको के हो त भनेर भन्दा यो सारा ब्रह्माण्डमा जे जति देखिन्छन् नि यी सबै भगवानको स्थूल स्वरूप हो। ठुला ठुला सन्त ज्ञानी महात्माहरूले भगवानको त्यो दिव्य स्वरूपको यसरी वर्णन गर्नुभएको छ। भनिन्छ नि भगवानको पातालमे तस्य हि पादमूलम। भगवानको पैताला भनेको के हो? पाताल हो अरे। अनि रसातल भनेको पछिल्लो भाग हो, कुर्कुच्चा भनेको भगवानको अगाडिको भाग हो, तलातल भनेको गोलीगाँठा हो, त्यस्तै सुतल भनेको घुँडा हो, वितल र अतल दुवै जाङ हुन्, नितम्ब भनेको भूतल हो, आकाश भनेको नाभि हो, स्वर्गलोक भनेको भगवानको छाती हो, घाँटी भनेको महालोक हो। भन्दा यो विराट स्वरूप भगवानको त्यो दिव्य स्वरूपको वर्णन गर्नुहुन्छ। शुकदेव स्वामीजीले राजा परीक्षितलाई भन्नुहुन्छ कि यही थूल स्वरूपमा नै आफ्नो मनलाई लगाउनु पर्दछ र आफ्नो न्यूनतम आधारभूत यो जिन्दगी जिउनको लागि कतिले आवश्यक पर्छ त्यति मात्रै कुरामा अपेक्षा राख्नुपर्छ। जसले त्यहाँभन्दा धेरै कुराको अपेक्षा राख्छ भने त्यसलाई चोर भनेर भनिन्छ अरे। भक्तजन, आफ्नो न्यूनतम आधारभूत आवश्यकता खान लाउन बस्नलाई पुग्यो भने त्यहाँभन्दा बढी सङ्ग्रह गर्नु हुँदैन भनेर भन्नुहुन्छ। अझै उहाँले बताउनुहुन्छ कि यदि हामीलाई हात, यी दुईटा हात छन्, यो हातको सिरानी हुन्छ भने त्यो सिरानीको के आवश्यक पर्यो र? यदि खानको लागि कन्दमूलहरू वनका फलफुल खाएर आफ्नो जीवन निर्वाह हुन्छ भने अन्य अन्नको के आवश्यक पर्यो र? र यो संसारमा जति पनि हामीले कुनै कुराको इच्छा अपेक्षा राखेका हुन्छौँ नि, यो भनेको हाम्रो प्रारब्ध कर्म अनुसारै सबै बनेर आएको हुन्छ। अहिले चाहेर अहिले भर्खरै इच्छा गरेर त्यो कहिले पनि भक्तजन, यदि अहिले नै अपेक्षा राखेर अहिले पूर्ण हुने भए त सबैजनाले आफ्ना छोराछोरीलाई डाक्टर बनाउन चाहनुहुन्थ्यो होला, हैन? ठुलो ठुलो पोस्टमा गएर बस्न मन लाग्थ्यो होला, सबैलाई मन्त्री बन्न चाहन इच्छा हुन्थ्यो होला। चाहेर हुँदैन, यो भनेको प्रारब्ध कर्ममा नै लेखेर लिएर आउनुपर्छ। हाम्रो प्रारब्ध कर्म जस्तो छ त्यही अनुसारको विचार बन्छ, बुद्धि बन्छ, त्यही अनुसारको हामीले कार्य गर्न सक्दछौँ। यसैले शुकदेव स्वामीजीले राजा परीक्षितलाई धेरै वर्णन गर्दै गर्दै बताउनुहुन्छ र उहाँले भन्नुहुन्छ कि यी राजा परीक्षित अब योग्य भएका छन् कि छैनन् ज्ञान दिन भनेर विभिन्न कुराको लोभ देखाउँदै परीक्षा लिन थाल्नुहुन्छ। आज सुन्नुहोला, हजुरहरूलाई जे जे कुराको अपेक्षा लागेको छ कि केही चाहन पाए हुन्थ्यो भन्ने लाग्छ नि, त्यही त्यही देवताहरूको आराधना गर्नुभयो भने त्यो चिज चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ शुकदेव स्वामीजीले राजा परीक्षितलाई परीक्षा लिनको लागि भन्नुहुन्छ कि हे राजन, जसले ब्रह्म तेजको इच्छा चाहन्छ भने उसले बृहस्पतिको आराधना गरोस्, जसले इन्द्रियहरूमा विशेष शक्ति होस् भन्ने चाहन्छ भने उसले इन्द्रको आराधना गरोस्, इन्द्रको स्तुति गरोस्, र जसलाई लक्ष्मीको इच्छा छ, लक्ष्मीको इच्छा हामी सबैलाई छ हैन, लक्ष्मी सधैँ घरमा बस्दै हुन्थ्यो भन्ने त सबै भक्तलाई चाहना छ। लक्ष्मीको इच्छा राख्ने व्यक्तिले माया देवीको आराधना गर्नुपर्दछ र तेज चाहनेले अग्निको आराधना गरोस्, धन चाहनेले वसुको आराधना गर्नुपर्दछ, प्रभावशाली वीरताको चाहना हुनेले रुद्रको आराधना गर्नु र धेरै अन्न फलोस्, हामीले लगाएको खेतबारीमा धेरै अथाह अन्न उब्जानी होस् भन्ने चाहनेले अदितिको आराधना गर्नुपर्दछ, राज्य चाहनेले विश्व देवताको आराधना गर्नुपर्दछ। सबैलाई आफ्नो भगवानको सेवा पूजा गर्दैन भने ती हात भनेका मुर्दाका हात समान हुन्। त्यो हातमा कुनै बालाहरू लगाएर त्यो हातको शोभा हुँदैन भनेर बताइदिनुहुन्छ। यसरी ती राजा परीक्षितलाई त केही कुराको चाहना भएन। उहाँले भन्नुहुन्छ कि हे प्रभु, मलाई यो कुनै कुराको पनि इच्छा छैन, अपेक्षा छैन, मैले त त्यति धेरै अकण्टक राज्य छाडेर आएको छु, कसरी यो मन मेरो भगवानको चरणारविन्दमा लाग्दछ त्यही उपाय मलाई बताइबक्सुस् भनेर राजा परीक्षितले भनेपछि शुकदेव स्वामीजीले बल्ल यी राजा परीक्षित ज्ञान दिनको लागि योग्य रहेछन् भन्ने सम्झेर अनि राजा परीक्षितलाई दिव्य ज्ञान दिनुहुन्छ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको।
जय जय
आउनुहोस् भक्तजन, एउटा सुन्दर भजनमा आनन्द लिउँ, त्यसपछि पुनः कथा प्रसङ्ग अगाडि लैजानेछौँ। कोही पनि नआत्तिनु होला।
जय
सबैमा पशुपतिनाथ भगवान, मुक्तिनाथ भगवानले सबैको इच्छा आकांक्षा पूर्ण गरून्। यज्ञ पुरुष भगवानको कृपा प्रसाद बनिरहोस्, घरमा लक्ष्मीको वास होस्, सम्पूर्ण रोग नाश होस् भन्दै भगवानसँग प्रार्थना गर्दछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्द नमो नमः हरे।
महाराजले भन्नुहुन्छ कि भगवानले यो सारा ब्रह्माण्डको सृष्टि कसरी गर्नुभयो, यो सृष्टिको वर्णन बताइदिबक्सोस् भनेपछि जुन शुकदेव स्वामीजीले राजा परीक्षितलाई पहिला नारदजीले ब्रह्माजीलाई सोध्नु भएको र ब्रह्माजीले नारदजीलाई बताउनु भएको कुरा बताउनुहुन्छ। हे परीक्षित, एकपटक नारदजी घुम्दै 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 ब्रह्मलोकमा पुग्नु भएछ। ब्रह्माजी ध्यानमा मग्न हुनुहुन्थ्यो। नारदजीलाई बडो आश्चर्य लाग्यो, ब्रह्माजीले सारा ब्रह्माण्डको सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने नै हजुर हुनुहुन्छ, संसारमा सबैभन्दा ठुलो हजुर लाग्छ, हजुरले कसको ध्यान गरिराख्नु भएको छ भनेर सोधेपछि ब्रह्माजीले भन्नुहुन्छ, धन्य हो जसले परब्रह्म परमात्मा भगवान नारायणलाई नजानेर मलाई नै सर्वेश्वर परमेश्वर ठान्दछन्। हे नारदजी, म भगवानको नारायणको अगाडि त सानो भुसुनो समान पनि होइन, जबकि सबैभन्दा पहिला सारा जलै जल थियो। भगवानले सबैभन्दा पहिला सृष्टि गर्नुभएको जलको सृष्टि गर्नुभयो। जलको सृष्टि गराएर शेष नागको शय्या बनाएर त्यही जलमा भगवान नारायण शुक्ला भइबक्स्यो। त्यसपछि भगवानको नाभिबाट कमलको फुल प्रकट भयो, जुन फुलबाट चारवटा टाउका भएका ब्रह्माजीको प्रादुर्भाव भयो र ब्रह्माजीले ती चारै टाउकाबाट चारै दिशा हेर्नुभयो, कसै पनि कहीँ पनि केही देख्नु भएन। आफू कहाँबाट उत्पत्ति भएको, आफ्नो उद्गमन स्थान कहाँ हो भन्ने ब्रह्माजीलाई पत्तै भएन। त्यसपछि त्यो कमलको डाँठ नली हुँदै हुँदै नाभि प्रदेश नजिकै पुग्नुभयो, त्यही पनि थाहा भएन। त्यसपछि फेरि माथि आएर बस्नुभएको थियो। त्यसै समयमा वर्णमालाको 16औं र 21औं अक्षर उच्चारण भयो। 16औं त 21औं प, त प त प त प भनेपछि ए मलाई त तपस्या गर्न भन्नुभएको भनेर धेरै वर्षसम्म उहाँले तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि जुन भगवानलाई पहिला देख्नु भएको थिएन, अहिले त्यो विराट स्वरूप भगवानको दिव्य दर्शन पाउनुभयो। दर्शन पाइसकेपछि भगवान नारायणले ब्रह्माजीलाई यो सारा ब्रह्माण्डको सृष्टि गर्नको लागि आज्ञा गर्नुभयो। आज्ञा गरिसकेपछि ब्रह्माजीले भन्नुहुन्छ कि प्रभु, हजुरले यत्रो सृष्टि गर्ने भनेर मलाई सृष्टिको जिम्मेवारी दिनुभयो, तर मलाई अहङ्कार हुन्छ, मोह हुन्छ, कसरी मेरो मोह अट्दछ, अहङ्कार हुँदैन, त्यो ज्ञान मलाई दिइबक्सोस् भनेपछि भगवान नारायणले यो श्रीमद्भागवत चतुर्श्लोकीको रूपमा ब्रह्माजीलाई श्रवण गराउनुहुन्छ। यही चतुर्श्लोकीको भागवतबाट नै यो सप्ताह ज्ञान महायज्ञ। त्यसपछि नारदजीले वेदव्यासजीलाई सुनाउनु भयो र सनकादिले नारदजीलाई सप्ताह विधिले पुनः यो श्रीमद्भागवत कथा श्रवण गराउनु भएको हो। जुन चतुर्श्लोकीको भागवतका यी चारवटा श्लोकहरू छन् नि, हामीले नित्य घरमा पाठ गर्नाले सधैँ सधैँ भगवानको कृपा हुन्छ। भागवतले एउटा जीवन जिउने तरिका पनि बताएको छ। हजुरहरूले प्रत्येक श्लोक, प्रत्येक अध्यायको कथा श्रवण गर्दै गर्दै जानुहोला, हाम्रो सम्पूर्ण समस्याको निवारण यही भागवत नै हुन्छ भक्तजन। जसले सत्य नित्य भागवतको आधा अक्षर मात्रै, एक श्लोक पढ्न नसके पनि आधा अक्षर मात्रै उच्चारण गर्छ भने पनि उसको घरमा भगवान स्वयं श्याम सुन्दर प्रभु आएर विराजमान हुनुहुन्छ। भागवतलाई भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति भनिएको हो नि।
भन्नुहुन्छ कि अहमेवासमेवाग्रे नान्यत् यत् सदसत् परं पश्चादहं यदेतश्च योऽवशिष्येत सोऽस्म्यहम्। ऋतीर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायं यथा भासो यथा तमः यथा वहन्ति भूतानि भूतेषु चावशेषु नु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाव्यं यस्य सर्वत्र सर्वता। हे ब्रह्माजी, यो सृष्टि हुनुभन्दा पहिला पनि म थिएँ र पछि पनि म रहन्छु र अहिले जे जति बाँकी छ यो पनि म नै हुँ। म अतिरिक्त जे जस्ता अनिर्वचनीय वस्तुहरू हुन्छन् यी सबै असत्य हो, झुटो हो। जस्तै प्रकारले चन्द्रमा दुईटा हुँदैन, पानीमा हाल्यो भने चन्द्रमा दुईटा देखिन्छ, त्यस्तै प्रकारले यो सारा जगत असत्य छ, अनित्य छ। म बाहेक अरू केही पनि सत्य छैन भनेर भगवानले यहाँ बताउनुहुन्छ। जस्तै प्रकारले ती नक्षत्रहरूमा ताराहरूमा राहु विद्यमान छ तैपनि दृष्टिगोचर छैन, त्यस्तै प्रकारले म पनि सम्पूर्ण प्राणीहरूको हृदयमा अन्तर्यामी रूपले विराजमान भएको छु, तर पनि दृष्टिगोचर हुनुभएको छैन। जबकि प्राणीहरूको पञ्चमहाभूत मिलेर बनेको शरीर, पञ्चमहाभूत भनेको के हो त भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चमहाभूत मिलेर बनेको शरीरमा आकाशादि यी पञ्चमहाभूतको कारण रूपले विद्यमान रहनका कारण त्यहाँ प्रविष्ट भएको पनि हो र त्यो ठाउँमा पहिलेदेखि नै कारण रूपले रहनको कारण प्रविष्ट नभएको पनि हो भन्नुहुन्छ भगवानले। जबकि शरीरको रूपमा हामी सबै शरीरको रूपमा भगवान आत्माको रूपले प्रवेश गर्नुभएको छ र आत्माको दृष्टिले हेर्ने भन्दा आत्मा अतिरिक्त अरू कुनै पनि चिज अरू तत्त्व नहुने कारणले गर्दा हामी भित्र प्रवेश नभएको पनि हो भन्नुहुन्छ। यो ब्रह्म हो। यस प्रकारको अन्वय पद्धति र यो ब्रह्म होइन भनेको यो प्रकारको निषेध पद्धतिद्वारा सर्वतीत सर्वस्वरूप उनै भगवान नारायण नै सबैतिर व्यापक रूपमा रहनुभएको हुन्छ। हे ब्रह्माजी, यही सिद्धान्तलाई नै हजुरले पूर्ण सत्य ठानेर सृष्टि गर्दै जानुभयो भने हजुरलाई मोह हुने छैन भनेर बताउनु। यदि हामीले गरेको पनि सबै कार्य हुन्छ नि भगवानलाई निवेदन गर्ने, जब हामीलाई मोह हुँदैन यो सम्पूर्ण कार्य हामीबाट होइन उनै परब्रह्म परमात्मा भगवान र नारायणबाट भएको हो भनेपछि त मोह हुने छैन भनेर ब्रह्माजीले नारायण भगवानले ब्रह्माजीले बताउनुहुन्छ, हे ब्रह्माजी, मैले यो जति बताएँ नि यसलाई के भनिन्छ त भन्दा भागवत भनेर भनिन्छ। भगवता प्रोक्तम भागवतम, भगवते इदम भागवतम, भगवानको वस्तुलाई भागवत भनिन्छ। जो भगवानको चर्चा गर्छ, भगवानका लीलाहरूको गुणानुवादहरू श्रवण गर्छ भने त्यस्तो व्यक्तिलाई नि भागवत भनेर भनिन्छ। हे यहाँ ब्रह्माजीले नारदजीलाई सुनाउँदै हुनुहुन्छ, नारायण भगवानले ब्रह्माजीलाई सुनाउँदै हुनुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ, हे नारदजी, हजुरले यही कुरालाई पृथ्वी वा लोकमा गएर मेरो यही चतुर्श्लोकी भागवतको प्रचार प्रसार गर्नुहोला। धेरै कुरा वर्णन गर्ने थियो, तर यसैको वर्णन गर्नुहोला, प्रचार गर्नुहोला भनेर नारदजीलाई बताउँदै शुकदेव स्वामीजीले श्रीमद् भागवतको 10वटा लक्षणहरू यहाँ बताउनु भएको छ। सर्ग विसर्ग स्थान पोषण गरेर यसरी बताएर श्रीमद् भागवतको द्वितीय स्कन्धको कथा यही नै समाप्त हुन्छ। आउनुहोस् अब हामी तृतीय स्कन्धमा प्रवेश गर्छौँ र वराह भगवानको र वराह भगवानले हिरण्याक्षलाई वध गरेको प्रसङ्गको झाँकी हामीले अवलोकन गर्नेछौँ छिट्टै नै। कृष्ण कन्हैयालालको भक्त
जय